प्रदेश नम्बर 5 सरकारले बुद्ध जयन्तीका दिन लुम्बिनीमा तामझाम सहितको कार्यक्रम आयोजना गरी लुम्बिनी भ्रमण वर्ष सुरु गरेको थियो। तर भ्रमण वर्ष सकिन 3 महिना मात्रै बाँकी रहँदा भ्रमण वर्षको प्रभावकारिता र उपलब्धिमाथि भने प्रश्न उठेको छ। भ्रमण वर्षकै लागि 4,19,60,000 रुपियाँ खर्च अनुमान गरिएकोमा प्रदेश सरकारले गत आर्थिक वर्षमा 1,62,22,000 रुपियाँ खर्च गरेको थियो। यस वर्ष 1,91,70,000 रुपियाँ भ्रमण वर्ष अन्तर्गतका कार्यक्रमका लागि विनियोजन भएकोमा अहिलेसम्म 22 लाख रुपियाँ मात्रै बजेट खर्च भएको छ।
टोटल त अहिलेसम्म हाम्रो 22 लाख रुपियाँ भुक्तानी भइसकेको हालसम्म, र केही हामी चाहिँ बिलहरू हामीसँग आइसकेको र लेखामा हामी केही पठाइसकेका छौँ। केही चाहिँ कार्यक्रमहरू चाहिँ प्रक्रियामै रहेको छ।
भ्रमण वर्षमा तय गरिएका कार्यक्रमहरूमध्ये अहिलेसम्म फुलमुन्डे, साहित्यिक गोष्ठी, दीप प्रज्वलन, सरसफाई र बुद्ध सर्किटका विभिन्न स्थानमा सचेतनामूलक कार्यक्रम मात्रै गरिएको छ। लुम्बिनीमै गर्ने भनिएको विश्व शान्ति सुमधुर साँझ, पिस म्याराथोन, योग ध्यान शिविर, अन्तर्राष्ट्रिय स्तरको साहित्यिक सम्मेलन लगायतका कार्यक्रम भने अहिलेसम्म हुन सकेका छैनन्। तर प्रदेश सरकारले आफ्ना गतिविधिले पर्यटन प्रवर्धनमा टेवा भइरहेको बताउँदै आएको छ।
पर्यटकहरूलाई लुम्बिनीमा भित्र्याउने काम पनि बढोत्तरी भएको महसुस गरेका छौँ। जहाँसम्म हामीले जुन लक्ष्य राखेर यो लुम्बिनी भ्रमण वर्ष आयोजना गरेका हौँ, त्यो हिसाबले लुम्बिनीको भौतिक पूर्वाधार निर्माण गर्न, लुम्बिनीमा पर्यटकहरू आउन र यससित जोडिएका अन्य साइटहरूको विकास गर्न महत्त्वपूर्ण हौसला, उत्साह र जाँगर हामी सबै पक्षलाई यसले प्राप्त हुन्छ।
सरकारवालाहरूले समेत लुम्बिनी भ्रमण वर्षमा कामभन्दा बढी प्रचार भएको भन्दै आलोचना गरिरहेका छन्। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।